जय शम्भो, हर हर महादेव। समादरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज कथाको छैटौँ दिन, हामीहरू कथाको छैटौँ दिनमा प्रवेश गरेका छौँ। भगवान शिवजीका गाथा कथाहरू शिव महापुराण अन्तर्गत रहेर मैले हजुरहरूलाई श्रवण गराइरहेको छु। भगवान शिवजीको कृपा तपाईँ हामीमाथि रहिरहोस्, सबै भक्तजनको घरमा सुख शान्ति समृद्धि सौभाग्य प्राप्त होस्। भगवान शिवजीप्रतिको भक्तिभाव अझ बढ्दै जाओस्। सबैलाई बाबा पशुपतिनाथको कृपा होस् प्रार्थना सहित आउनुहोस्। अब ध्यान गर्दै भगवान शिवजीको गाथा कथामा प्रवेश गरौँ। हरि ओम। स्वस्ति श्री गणेशाय नमः। श्रीमन्महागणाधिपतये नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानीं सहितं नमामि। भवं भवानीं सहितं नमामि। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं। वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दः प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ नमः पार्वतीपतये। हर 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 महादेव शम्भो। जय बोले बाबा पशुपतिनाथ भगवानको जय। उनै सृष्टिका पिता देवाधिदेव महादेवको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै, बाबा पशुपतिनाथको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै हामीहरू कथामा प्रवेश गर्नेछौँ। नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिहरूका उपर सुतजी महाराजले भगवान शिवजीको गाथा कथा शिव महापुराणका कथाहरू श्रवण गराइरहनु भएको छ। त के कस्तो किसिमबाट भगवानको पूजा गर्नुपर्दछ भनेर भन्दाखेरिमा सुतजीले बताइसके पछाडि अब ऋषिहरूले अब के सुन्ने इच्छा छ त भनेर भन्दा, हे सुतजी, हामीलाई त्यो कल्याणदायक फल दिने शिवलिङ्गको महिमाको विषयमा यथार्थमा बताइदिनुहोस् भनेर भनिसके पछाडि सुतजी भन्नुहुन्छ, हे ऋषिहरू हो, अब म भगवानको शिवको पार्थिव लिङ्गको महिमाको विषयमा बताउँदछु। तिमीहरूले अत्यन्तै भक्तिभावले परिपूर्ण हुँदै आदरपूर्वक सुन। हे ब्राह्मणहरू, मैले अहिलेसम्म बताएका शिवलिङ्गहरूमध्ये पार्थिव लिङ्ग सर्वोत्तम हो। त्यसको पूजा गर्ने अनेकौं भक्तले सिद्धि प्राप्ति गरिसकेका छन्। हे ब्राह्मणहरू हो, ब्रह्मा विष्णु प्रजापति र अनेकौं ऋषिहरूले भगवान शिवको पार्थिव लिङ्गको पूजा गरेर आफ्नो अभिलाषा अनुसारको फल प्राप्त गरिसकेका छन्। यसरी देवता, असुर, मनुष्य, गन्धर्व, नागहरू, राक्षसहरू तथा अन्य प्राणीहरूले पनि भगवान शिवको पार्थिव लिङ्गको पूजा गरेर परम सिद्धि प्राप्त गरेका छन्। सत्ययुगमा मणिको लिङ्ग, त्रेतायुगमा सुनको लिङ्ग, द्वापर युगमा पारोको लिङ्ग तथा कलियुगमा पार्थिव लिङ्गलाई सर्वोत्कृष्ट बताइएको छ। भगवान शिवका पृथ्वी, जल, तेज, वायु, आकाश, सूर्य, चन्द्रमा र यजमान समेतका आठवटा मूर्तिमध्ये पार्थिव मूर्ति उत्तम छ र अरू कसैले पूजा नगरेको वा नबनाएको पार्थिव मूर्तिको पूजा गर्दा तपस्या गरेको भन्दा धेरै फल प्राप्त हुने बताइएको छ। जसरी सबै देवताहरूमा भगवान शिव जेठो र उत्तम हुनुहुन्छ, त्यसै गरी समग्र लिङ्गरूपी मूर्तिमध्ये भगवान शिवको पार्थिव लिङ्गलाई उत्तम बताइएको छ। जसरी समग्र नदीहरूमध्ये गङ्गालाई सबैभन्दा पहिलो तथा उत्तम बताइएको छ, त्यसै गरी सबै लिङ्गरूपी मूर्तिहरूमध्ये भगवान शिवको पार्थिव लिङ्गलाई उत्तम बताइएको छ। जसरी सबै मन्त्रहरूमध्ये ओमकारलाई सर्वोत्तम बताइएको छ, त्यसै गरी शिवलिङ्गरूपी मूर्तिहरूमध्ये भगवान शिवको पार्थिव लिङ्गलाई उत्तम आराधना र पूजा गर्न योग्य बताइएको छ। जसरी समग्र वर्णहरूमध्ये ब्राह्मणलाई उत्तम बताइएको छ, त्यसै गरी सबै लिङ्गरूपी मूर्तिमध्ये भगवान शिवजीको यो गैर पार्थिव लिङ्गलाई अत्यन्तै उत्तम बताइएको छ। जसरी सप्तपुरीहरूमध्ये काशीलाई सबैभन्दा उत्तम क्षेत्र भनिएको छ, त्यस्तै गरेर भगवान शिवजीको पार्थिव लिङ्गलाई उत्तम बताइएको छ। व्रतमा शिवरात्रिलाई उत्तम व्रत भनिएको छ। शक्तिहरूमा शिवकी शक्तिलाई सबैभन्दा उत्तम बताइएको छ। त्यस्तै गरेर जसले भगवान शिवको पार्थिव लिङ्ग बनाइसके पछाडि कुनै अन्य देवताको पूजा गर्छ, उसको ती पूजा, स्नान र दान आदि कर्म व्यर्थ छन्। यस कारणले पार्थिव लिङ्गको पूजा धेरै फलदायी तथा सबै प्रकारका आनन्द प्रदान गर्ने र धेरै लामो आयु प्रदायक छन्, जसले सन्तुष्टि, पुष्टि, लक्ष्मी प्रदान गर्ने भएकाले उत्तम साधकहरूले पार्थिव लिङ्गको पूजा अवश्य गर्नुपर्दछ। आफूलाई उपलब्ध भएका सामग्रीहरूले ज्यादै भक्ति र श्रद्धापूर्वक भगवान शिवको पार्थिव लिङ्गको पूजा गर्नुपर्छ। यो पूजाको फलस्वरूप आफ्ना सबै प्रकारका अभिलाषाहरू परिपूर्ण हुन्छन्। जुन मानिसले ज्यादै आकर्षक वेदीसहित पार्थिव लिङ्ग बनाएर त्यसको पूजा गर्छन्, त्यो यो लोकमा धनधान्यले परिपूर्ण भएर मृत्यु भएपछि रुद्रलोकमा जान्छन्। अब जसले पार्थिव शिवलिङ्ग बनाएर बेलका पातहरूले 11 वर्षसम्म दिनमा 3 पटक त्यसको पूजा गर्छ, त्यसले प्राप्त गर्ने पुण्यफलको विषयमा बताउँदछु, ध्यान दिएर सुनन्। यसरी पार्थिव शिवलिङ्गको पूजा गर्ने मनुष्य आफ्नो यो शरीर रहित रुद्रलोकमा जान्छ तथा उसको दर्शन र स्पर्शका प्रभावले मनुष्यहरूका सबै पाप नष्ट हुन्छन्। त्यो जीवन मुक्त ज्ञानी तथा भगवान शिव स्वरूप हुने निश्चित भएकाले त्यसको दर्शन मात्र गर्दा पनि अनेकौं प्रकारका भोग र अन्तिममा गएर मोक्ष प्राप्ति हुन्छ। जुन मनुष्यले भगवान शिवजीको पार्थिव लिङ्ग बनाएर आफू जीवित रहँदासम्म प्रत्येक दिन त्यसको पूजा गर्छ, त्यस मनुष्यले भगवान शिवको लोक प्राप्त गर्दछन्। त्यस्तै गरेर त्यो मनुष्य असङ्ख्य वर्षसम्म भगवान शिवजीको नजिकमा शिवलोकमा बस्छ र कुनै इच्छा बाँकी रहेको छ भने त्यो भारतवर्षको सम्राट हुन्छ। यस्ता किसिमबाट भगवान शिवजीको निष्काम भावले पूजा गर्ने मानिस साक्षात् शिवसँग एकाकार हुन्छन्। जसले ब्राह्मण भएर पनि शिवलिङ्गको पूजा गर्दैन, त्यो अत्यन्तै डरलाग्दो शूलप्रेत नाम भएको अत्यन्तै खराब नरकमा पर्दछन्। पार्थिवं शिवलिङ्गं च विप्रो यदि न पूजयत स याति नरकं घोरं शूलप्रोतं सुदारुणम्। यसकारण कुनै पनि विधिका आधारमा भगवान शिवको ज्यादै सुन्दर पार्थिव लिङ्ग बनाउनु पर्दछ। तर त्यसमा पञ्चसूत्र भन्या के हो त भन्दाखेरि लिङ्ग तथा मस्तकको विस्तार, लिङ्गको उचाइ, लिङ्गको परिधि, लिङ्गको पीठ र प्रणालीको विधान गर्ने सूत्र प्रयोग गर्नु हुँदैन। त्यसलाई खण्डित स्वरूपको नभएर अखण्डित बनाउनु पर्दछ, किनकि खण्डित शिवलिङ्ग बनाउनेले पूजा गरेको फल प्राप्त हुँदैन। त्यो भएको कारणले गर्दा मणिको शिवलिङ्ग, सुनको शिवलिङ्ग, पारोको शिवलिङ्ग, खानीबाट निस्कने काँच झैँ पारदर्शी सेतो पत्थरको शिवलिङ्ग, पुष्पराजको शिवलिङ्ग तथा पार्थिवलिङ्ग अखण्डित अर्थात् कुनै पनि प्रकारको दाग नलागेको बनाउनु पर्दछ। यस प्रकारको अखण्डित शिवलिङ्गलाई चरलिङ्ग भनिन्छ तथा दुई खण्डमा विभाजित शिवलिङ्गलाई अचरलिङ्ग बताइएको छ। यसरी चर र अचर शिवलिङ्गको यो खण्ड र अखण्डको विधान रहेको स्पष्ट पारिएको छ। यस्ता प्रकारले स्थावर लिङ्ग शिवलिङ्गमा वेदी भगवती महाविद्या स्वरूप हुन्छ र लिङ्ग भगवान शिव स्वरूप हुन्छ। यसकारण स्थावर अथवा अर्थात् अचर लिङ्गहरूमध्ये वेदी सम्पन्न दुई खण्ड भएको लिङ्गलाई मात्र उत्तम मानिएको छ। यस प्रकारको वेदीले सम्पन्न स्थावर शिवलिङ्ग विधि अनुसार बनाउनु पर्दछ। भगवान शिवको सिद्धान्तका ज्ञाताहरूका अनुसार अखण्ड शिवलिङ्ग जङ्गम अर्थात् चर शिवलिङ्ग मानिन्छ। तर पनि शास्त्रको यथार्थ ज्ञान भएका मुनिहरूका अनुसार अज्ञानको वशमा परेका केही मनुष्यहरूले भगवान शिवको चरलिङ्गलाई दुई खण्डमा विभाजित गरेर अर्थात् वेदी र लिङ्ग बनाउँछन्। जुन अविवेकीहरूले अचर लिङ्गलाई अखण्डित र चरलिङ्गलाई दुई भागमा विभाजन गरेर बनाउँछन्, ती अज्ञानीलाई भगवान शिवको पूजा गरेको कुनै फल प्राप्त हुँदैन। यसैले प्रसन्नतापूर्वक शास्त्रीय विधि अनुसार अखण्डित चरलिङ्ग र दुई भागमा विभाजित भएको अचरलिङ्ग बनाउनु पर्दछ। किनकि अखण्डित चरलिङ्गको पूजाका प्रभावले आफ्नो अभिलाषा अनुसारका सबै फल प्राप्त हुन्छन् भने दुई भागमा विभाजित चरलिङ्गको पूजालाई अत्याधिक अनिष्टकारक बताइएको छ। त्यसै गरी अखण्डित अचर लिङ्गको पूजा गर्दा कुनै अभिलाषा परिपूर्ण हुँदैन, शास्त्रहरूका ज्ञाताका अनुसार त्यसबाट अनिष्ट मात्र हुन्छ भन्ने समनको कथा सुनाइसके पछाडि अब सुतजी भन्नुहुन्छ, अब म वैदिक कर्ममा श्रद्धा राख्ने मानिसका लागि वेदले बताएको मार्ग अनुसार पार्थिव लिङ्गको पूजा गर्ने विधि बताउँदछु, जसले जुन पूजाले भोग र मोक्ष दुवै उपलब्ध गराउँदछ। भोग पनि दिन्छ र मोक्ष पनि दिन्छ। आनुहिक सूत्रमा बताइए अनुसार विधिपूर्वक स्नान र सन्ध्या गरिसके पछाडि सबैभन्दा पहिला ब्रह्मयज्ञ गर्नुपर्दछ। त्यसपछि देवता, ऋषि र सनक लगायत मनुष्यहरू र पितृहरूलाई तर्पण दिनुपर्दछ। त सबैभन्दा पहिला ब्रह्मयज्ञ गर्नुपर्दछ, जहाँनिर के त भन्दाखेरि सबैभन्दा पहिला देवता, ऋषि, सनक लगायत मनुष्यहरू र पितृहरूलाई तर्पण गर्नुपर्दछ। यसरी आफ्नो इच्छा अनुसार सधैँ सबै नित्यकर्म गरिसके पछाडि भगवान शिवलाई सम्झँदै खरानी र रुद्राक्ष धारण गर्नुपर्दछ। त्यसपछि आफ्नो अभिलाषा अनुसारको फल प्राप्तिका लागि ज्यादै भक्तिपूर्वक वैदिक विधि अनुसार पार्थिव लिङ्गको पूजा गर्नुपर्दछ। यो पार्थिव लिङ्गको पूजा गर्दा नदी वा तलाउको किनार, पर्वत, वन, भगवान शिवको मन्दिर वा अरू कुनै पवित्र ठाउँमा गर्नुपर्ने विधान छ। हे ब्राह्मणहरू, त्यसका लागि शुद्ध ठाउँबाट निकालेको माटो ल्याएपछि धेरै सावधानी भएर शिवलिङ्ग बनाउनु पर्दछ। शिवलिङ्ग बनाउँदा ब्राह्मणले सेतो, क्षत्रियले रातो, वैश्यले पहेँलो र शूद्रले कालो माटोको शिवलिङ्ग बनाउनु पर्ने विधान भए पनि जहाँ जुन माटो उपलब्ध हुन्छ त्यसैको शिवलिङ्ग बनाउनु पर्दछ। यसरी शिवलिङ्ग बनाउनका लागि ज्यादै प्रयत्नले भेला गरेर ल्याएको त्यो माटोलाई अत्यन्तै शुद्ध ठाउँमा राख्नु पर्दछ। यसरी त्यसपछि त्यसलाई शुद्ध बनाएर जल हालेर मुछेर डल्लो बनाएपछि वैदिक विधि अनुसार बिस्तारै बिस्तारै पार्थिव लिङ्ग बनाउनु पर्दछ। त्यसपछि भोग र मुक्तिरूपी फल प्राप्तिका लागि ज्यादै श्रद्धापूर्वक त्यसको पूजा गर्नुपर्दछ। अब पूजा गर्ने विधि म तपाईलाई बताउँदछु। ओम नमः शिवाय यो मन्त्र उच्चारण गर्दै सबै पूजा सामग्रीमा जल छर्किनु। त्यसपछि भूरसि भूमिरस्य दितिरसि विश्वस्य भुवनस्य धरती पृथिवीं जच पृथिवीं दृगुह पृथिवीं माहिगुंसेः, यो यजुर्वेदको मन्त्र हो। यस्तो किसिमको मन्त्र उच्चारण गरेर ठाउँलाई शुद्ध बनाउनु। त्यसपछि आपो अस्मान् मातरः सुन्धयन्तु घृतेन घृतपः पुनन्तु स्वगोहिरि प्रवहन्ति देवीरुदिदाभ्यः शुचिरापूत एमे दीक्षा तपसोस्तनुरसीतां त्वा शिवागुं सगमां परिदधे भद्रं व्रणं पुख्यन्न। यस्ता मन्त्रहरूले जल शुद्ध बनाउनु। नमस्ते रुद्रमन्यव उतोत इखवे नमः बाहुभ्यामुत ते नमः। यस्ता मन्त्रबाट खानीबाट निकालेको काँच झैँ पारदर्शी पत्थरको घेरा बनाउनु पर्ने बताएको छ। त्यस्तै गरेर भगवानका मन्त्रहरू जपेर पञ्चामृतले स्नान भगवानलाई गर्नु पर्दछ। भगवान शिवको भक्तले पहिले नमः लगाएर नमोस्तु नीलग्रीवाय सहस्राक्षाय मीढुखे अथो जे अस्य अत्वानो हन्तेभ्यो करन् नमः मन्त्रको उच्चारण गर्दै शिवलिङ्गको उत्तम प्रतिष्ठा गर्नुपर्दछ। त्यसपछि गएर वैदिक विधि अनुसार पूजा गर्दा उपासकले धेरै भक्तिभावले ए तते रुद्रावसं तेन परो मोजपतो ते अवतत धन्मा पिनाकावस गुंकृति कावासः कृतिवासा ऐगुं सन्नः शिवोतिः इत्यादि मन्त्र उच्चारण गरेर आसन समर्पण गर्ने। आसन समर्पण गरिसके पछाडि भगवानलाई आसनमा विराजमान गराइसके पछाडि त्यस्तै गरेर भगवानलाई प्रेम भावले बसाल्ने। बसालिसके पछाडि भगवानको नजिकै देवताको नजिकमा जाने। नजिकमा गइसके पछाडि त्यस पछाडिबाट भगवान शिवलाई आचमन गराउने। भगवान शिवलाई आचमन गराइसके पछाडि भगवानलाई दही दुधले स्नान गराउने। दुधले स्नान गरिसके पछाडि दहीले स्नान गराउने। दहीले स्नान गराइसके पछाडि भगवानलाई घिउले स्नान गराउने। घिउले स्नान गराइसकेपछि महले स्नान गराउने। महले स्नान गराइसकेपछि सक्खरले स्नान गराउनु पर्दछ। यी पाँचवटा वस्तुलाई पञ्चामृत भन्छ। पाद्य समर्पण गर्नका लागि पाद्य जलले स्नान गराउने, पञ्चामृतले स्नान गराउने। त्यसपछि गएर भगवान शिवलाई कन्दनी समर्पण गर्नु। त्यसपछि गएर आफ्नो इष्टदेवलाई वस्त्र ओढाइदिनु, खास्टो ओढाइदिनु। त्यसपछि गएर भगवानलाई यसरी ओढाइसके पछाडि भगवानका मन्त्रहरू उच्चारण गर्दै भगवान शिवजीलाई वस्त्र र जनै चढाउनु। त्यसपछि गएर प्रेमले भगवान शिवलाई सुगन्धित चन्दन चढाउनु। अनि गएर भगवान शिवजीलाई अक्षता चढाउनु। अनि गएर भगवान शिवजीलाई बेलपत्र चढाउनु। बेलपत्र चढाउँदाखेरिमा धेरै किसिमका मन्त्रहरू छन्। नमः पार्ज्याय च बार्ज्याय च नमः प्रतरणाय च चोत्रणाय च नमः तीर्थ्याय च कुल्याय च नमः शप्याय च फेन्याय च नमः गर्दै फुल चढाउने। नमः प्रणाय च प्रणसाय च नमः उद्रणाय च विघ्नते च नमः आकिदते च प्रगिदते च नमः इखुकृद्भ्यो धनुष्कृद्भ्यः सबो नमो वः क्रिकेभ्यो देवानुहृदयेभ्यो नमो विचनुत्केभ्यो नमो विचनुत्केभ्यो नमः आनिरतेभ्यः भन्दै बेलपत्र चढाउनु। त्यस्तै गरेर भगवानलाई धूप समर्पण गर्नु। धूप समर्पण गरी दीप समर्पण गर्नु। अनि गएर भगवानलाई नैवेद्य अर्पण गर्नु। नैवेद्य पछि गएर भगवानलाई आचमन गराउनु। यस्ता किसिमबाट भगवानलाई सबै सबै चिजहरू भगवान शिवजीका नामहरू लिँदै चढाउँदै चढाउँदै जानु। त्यस पछाडि गएर भगवान शिवजीलाई 11 रुद्रको पूजा गर्नुपर्दछ। 11 रुद्रको पूजा गरिसके पछाडि भगवानलाई दक्षिणा चढाउनु। दक्षिणा चढाइसके पछाडि भगवानलाई मन्त्रले अभिषेक गर्नु हैन। यस पछाडिबाट भगवानको आरती गर्नु। आरती गरिसके पछाडि पुष्पाञ्जली गर्नु। पुष्पाञ्जली गरिसके पछाडि भगवानको परिक्रमा गर्नु। परिक्रमा गरिसकेपछि शिवजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्नु। प्रणाम गरिसके पछाडि अब भगवानलाई ज्ञान मुद्रा देखाउनु। ज्ञान मुद्रा देखाइसके पछाडि भगवानलाई धनु मुद्रा देखाउनु। धनु मुद्रा देखाइसके पछाडि भगवानलाई विभिन्न किसिमका मन्त्रहरूको जप गर्नु। 5 किसिमका मुद्राहरू पनि हुन्छन्, ती मुद्राहरू देखाउनु। त्यस्तै गरेर भगवानलाई नमस्ते रुद्रमन्यव इत्यनेन मन्त्रहरू शतरुद्रीय मन्त्रद्वारा एक आवृत्ति पाठ गर्नु। त्यसपछि गएर भगवानलाई भगवान शिवजीको मन्त्रहरू उच्चारण गर्दै देवा गातु विदो गातुम भित्वा गातुमित मनसस्पत इमं देव यज्ञगुं स्वाहा बाते धाहा उच्चारण गर्दै भगवान शिवलाई विसर्जन गर्नु। यस प्रकारले शिवको पूजा गर्ने वैदिक विधिका बारेमा विस्तारमा बताइदिएँ। हे महर्षिहरू, अब वैदिक विधि अनुसार गरिने पार्थिव पूजाको संक्षेपमा चर्चा गरिन्छ। त्यसका लागि हामीहरूले सबैभन्दा पहिला सद्योजातं प्रपद्यामि सद्योजाताय वै नमो भवे भवे नाति भवे भविष्य मां भवद्भवाय नमः उच्चारण गर्दै पार्थिव लिङ्ग बनाउने। त्यस पछाडि गएर माटोमा पानी हाल्ने, माटोमा पानी हालिसके पछाडि शिवलिङ्ग बनाउने। त्यस पछाडि गएर शिवको विधिपूर्वक आह्वान गर्ने, विधिपूर्वक आह्वान गरिसके पछाडि भक्तिभावले वेदीमा स्थापना गर्ने। त्यस पछाडि पञ्चाक्षर मन्त्र वा गुरुले दिएको शिवसँग सम्बन्धित मन्त्र उच्चारण गर्दै विधिपूर्वक पूजा गर्नु। अनि गएर उपासकले सबै प्रकारको भ्रम त्यागेर भक्तिभावले भगवान शिवजीको पूजा गर्नु। शिवले आफ्नो भक्ति गर्नलाई उसको अभिलाषा अनुसारको फल दिनुहुन्छ, जुन वैदिक विधि अनुसार भगवान शिवजीको पूजा गर्ने सिलसिलामा बताइएको छ। यसको यथार्थमा आदर गर्दै म उहाँको पूजा गर्ने दोस्रो विधिको विषयमा पनि बताउँदछु, जुन सर्वोत्तम भएकाले सबै मनुष्यहरूका लागि अत्यन्तै उपयोगी छन्। हे महर्षिहरू, पार्थिवलिङ्गको पूजा भगवान शिवको नामहरूको उच्चारण गर्दै गर्नुपर्ने बताइएको छ। यो पूजा आफ्नो इच्छा अनुसारको फलप्रदायक हुन्छ। म त्यसको विषयमा विस्तारमा बताउँदछु, सुन। भगवान शिवको नाम सिलसिलाबद्ध रूपमा हर महेश्वर, हरो महेश्वर शम्भु शूलपाणि पिनाकधृक शिव पशुपति शैव महादेव इति क्रमात्। हर महेश्वर शम्भु शूलपाणि पिनाकधृक शिव पशुपति र महादेव हुन्। यी नामहरूमध्ये पहिलो नाम हराय नमः उच्चारण गर्दै पार्थिव लिङ्ग बनाउने माटो ल्याउनु। दोस्रो नाम महेश्वराय नमः उच्चारण गर्दै लिङ्ग बनाउनु। शम्भवे नमः उच्चारण गर्दै पार्थिव लिङ्गको प्रतिष्ठा गर्नु। त्यसपछि शूलपाणय नमः भन्दै पार्थिव लिङ्गमा भगवान शिवको आह्वान गर्नु। पिनाकदृश्य नमः भन्दै शिवलिङ्गलाई स्नान गराउनु। शिवाय नमः उच्चारण गर्दै त्यसको पूजा गर्नु। पशुपतय नमः उच्चारण गर्दै गरेर क्षमा याचना गर्नु। त्यसपछि महादेवाय भन्दै उच्चारण गर्दै भगवान शिवजीलाई विसर्जन गर्नु। यस प्रकारले प्रत्येक नामको आरम्भमा ओमकार र अन्त्यमा चतुर्थी विभक्तिसहित नमः पद जोडेर आनन्दित हुँदै भक्तिभावले भगवान शिवको पूजासँग सम्बन्धित सबै कार्य गर्नु। त्यस पछाडि छवटा अक्षर सम्पन्न मन्त्रले अङ्गन्यास र करन्यास गर्नु। करन्यास गर्ने विधि: ओम अङ्गुष्ठाभ्यां नमः, ओम नम तर्जनीभ्यां नमः, ओम मम मध्यमाभ्यां नमः, ओम सिम अनामिकाभ्यां नमः, ओम वाम कनिष्ठिकाभ्यां नमः, ओम यम करतल करपृष्ठाभ्यां नमः भनेर हातको करन्यास गर्नु। अनि अङ्गन्यास गर्नु। ओम ओम हृदयाय नमः, ओम नम शिरसे स्वाहा, ओम मम शिखाय वसट, ओम सिम कवचाय हुम, ओम वाम नेत्रत्रया वौषट, ओम यम अस्त्राय फट। यसरी अङ्गन्यास र करन्यास गरेपछि निम्न अनुसार ध्यान गर्नु। भगवान शिवजीको ध्यान गर्नु। कैलासपीठासनमध्य संस्थं भक्तै सनन्दादिभिरर्च्यमानं भक्तार्तिदावा नलमप्रमेयं ध्यायेत् दुमालिङ्गितविश्वर्भसम्। त्यो कैलाश पर्वतमा एउटा सुन्दर सिंहासनको बीचमा विराजमान सनन्द सहितका भक्तहरूद्वारा पूजित आफ्ना भक्तहरूको दुःखरूपी डढेलो यथार्थ रूपमा नष्ट गरिदिने उमासहित रहनुभएका तथा समग्र संसारको आभूषण स्वरूपी भगवान शिवको चिन्तन गर्दछु। ध्यान गर्ने विधि। ध्यान गर्दाखेरि के भन्ने त भन्दा, ध्यायेन नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रामतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाध्यं विश्वबन्ध्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। के भने हो त भन्दा ध्यान गर्दाखेरि शिवजीको यसरी ध्यान गर्नु। उहाँको शरीरको कान्ति चाँदीको पर्वत जस्तै सेतो छ। उहाँले आफ्नो शिरमा ज्यादै मनमोहक चन्द्रमाको मुकुट लगाउनु भएको छ। अनेकौं प्रकारका रत्नहरू आभूषण धारण गर्नुभएकाले उहाँको शरीरका अङ्गहरू अत्यन्तै प्रकाशमान भइरहेका छन्। उहाँको चारवटा हातमा सिलसिलाबद्ध रूपमा बञ्चरो, मृगमुद्रा, वरमुद्रा र अभय मुद्रा शोभायमान भएका छन्। उहाँ भगवान शिव सधैँ प्रसन्न रहनुहुन्छ। उहाँ कमलको आसनमा बस्नुभएको छ र देवताहरूले उहाँको चारैतिर उभिएर उहाँको स्तुति गाइरहेका छन्।
उहाँले बाघको छाला लुगा लगाउनु भएको छ। उहाँ विश्वको आदि कारण तथा बीजरूपी हुनुहुन्छ। उहाँले सबैलाई अभयदान दिनुहुन्छ। उहाँका मुख पाँचवटा छन् तथा सबै मुखमा ती तीनवटा आँखा छन्। यसरी ध्यान गरेर तथा उत्तम पार्थिव लिङ्गको पूजा गरिसके पछाडि विधिपूर्वक गुरुले दिएको 5 अक्षर भएको मन्त्रको जप गर्नुपर्दछ। हे ब्राह्मणहरू, विद्वान मनुष्यले भक्तिभावले भगवान शिवलाई प्रणाम गर्दै अनेकौं प्रकारका स्तोत्रको माध्यमद्वारा उहाँको स्तुति गर्नु, शतरुद्रीय अर्थात् यजुर्वेदको 16 अध्यायका ऋचाहरू पाठ गर्नु, त्यसपछि अञ्जुलीमा अक्षता र फुल लिएर उत्तम भक्तिभावले यसभन्दा तल बताए अनुसारको मन्त्रले उच्चारण गर्दै ज्यादै प्रसन्नतापूर्वक भगवानको चाहिँ प्रार्थना गर्नु। हे सबैलाई सुख दिनुहुने भगवान, हे भूतका पति, हे भगवान शिव, म तपाईँको हुँ, मेरो प्राण तपाईँको गुणहरूमा आधारित रहेको छ। तपाईँको गुण नै मेरो प्राण हो। मेरो मन सधैँ तपाईँकै चिन्तनमा लागिरहेको छ। तपाईँले म माथि कृपा गरिदिनुहोस्। हे भगवान शङ्कर, मैले जानेर वा नजानेर यदि कुनै समयमा तपाईँको नामहरूको जप र तपाईँको पूजा गरेको रहेछु भने त्यो सबै तपाईँका कृपाले सफल होस्। हे गौरीका अधिपति, यस समयमा म अत्यन्तै पापी भएको छु तथा तपाईँ सधैँ ज्यादै पवित्र हुनुहुन्छ। यस कुरामा विचार गरेर तपाईँले जे उचित लाग्छ त्यसै गर्नुहोस्। हे महादेव, वेदहरू, पुराणहरू, अनेकौं प्रकारका शास्त्रीय सिद्धान्त र अनेकौं महर्षिहरूले पनि अहिलेसम्म तपाईँको विषयमा यथार्थमा जान्न सकेका छैनन् भने मैले जान्न असम्भव छ। हे महेश्वर, म जे जस्तो अवस्थामा रहेको छु त्यही अवस्थामा यथार्थ रूपले तपाईँको हुँ, तपाईँमा आश्रित रहेको छु। यसैले तपाईँबाट रक्षारूपी कृपा प्राप्त गर्न चाहन्छु। तपाईँ मबाट प्रसन्न हुनुहोस्। हे मुनि, यस प्रकारले प्रार्थना गरेर आफ्नो हातमा लिएको अक्षता र फुल भगवान शिवलाई चढाएर उहाँलाई अत्यन्त भक्तिभावले विधिपूर्वक साष्टाङ्ग प्रणाम गर्नु। त्यसपछि शुद्ध भाव सम्पन्न उपासकले शास्त्रमा बताएको विधिअनुसार आफ्नो इष्ट देवताको प्रकारमा गरी त्यसपछि स्तोत्रहरूका माध्यमद्वारा भगवान शिवको स्तुति गाउनु। त्यसपछि गएर घाँटीबाट अव्यक्त शब्द उच्चारण गर्दै पवित्र अनन्य विनम्र चित्त भएको साधकले भगवान शिवलाई प्रणाम गरेर आदरपूर्वक प्रार्थना गरेर विसर्जन गर्नु। हे मुनिहरू, यस प्रकारले पार्थिव पूजा गर्ने विधिका विषयमा बताइएको छ, जसले भोग र मोक्ष प्रदान गर्नका साथै भगवान शिवप्रति ज्यादै भक्तिभाव बढाउनेछन्। जुन धेरै शुद्ध चित्त भएको मनुष्यले यो अध्यायको पाठ गर्छ वा सुन्छ, त्यसले सबै प्रकारका पापबाट यथार्थमा मुक्त भएर आफ्नो अभिलाषाका अनुसारका सबै फल पाउँछन्। शिव महापुराणको यो अत्यन्तै उत्तम कथा आयु बढाउने, निरोगी बनाउने, यस स्वर्ग पुत्र नातिसहित सबैका लागि सुखप्रदायक छन् भन्ने सम्मको कथा सुनाइसके पछाडि अब के सुन्ने इच्छा छ त भनेर सोद्धाखेरिमा ऋषिहरूले भन्नुहुन्छ, पार्थिव लिङ्गको पूजा गर्ने विधिका विषयमा यथार्थ रूपमा बताइदिनु भयो। यसै गरी अब सकाम पूजामा आफ्नो इच्छा अनुसारका पदार्थहरूका आधारमा कति सङ्ख्याका भगवान शिवका पार्थिव लिङ्गको पूजा गर्ने विधान रहेको छ, त्यसको विषयमा हामीलाई यथार्थमा बताइदिने कृपा गर भनेर भनिसके पछाडि सूतजीले, हे ऋषिहरू, तिमीहरू सबैले पार्थिव लिङ्गको पूजा गर्ने विधिका बारेमा ध्यानपूर्वक सुन, जसको अनुष्ठान गर्ने मनुष्यको पूर्ण रूपले काम अथवा इच्छा सिद्ध हुन्छ। जुन मनुष्य यो पार्थिव लिङ्गको पूजा नगरेर अरू देवताको आराधनामा एकाग्र हुँदै लागिरहन्छन्, उनीहरूको त्यो पूजा, तपस्या र दानसहितका यथार्थमा औचित्यविहीन हुने निश्चित छ। अब म आफ्नो कामनाका अनुसारका पार्थिव लिङ्गहरूको सङ्ख्या र विषयमा बताउँछु। धेरै सङ्ख्यामा गरिएको पूजा वा आराधना निश्चित रूपमा फलदायक हुन्छन्। यसरी पूजा वा आराधना गर्ने क्रममा सबैभन्दा पहिले आह्वान गर्नुपर्दछ अनि प्राण प्रतिष्ठा गर्नुपर्दछ। त्यसपछि सबै पार्थिव लिङ्गहरूको अलग अलग पूजा गर्नुपर्दछ। सबैले अलग अलग पूजा गर्नुपर्दछ अनि गएर लिङ्गको आकार एकै किसिमको हुनुपर्दछ। यस प्रकारले पूजा गर्ने सिलसिलामा विद्या प्राप्त गर्ने अभिलाषा भएको मानिसले अत्यन्तै भक्तिभावले 1000 पार्थिव शिवलिङ्गको पूजा गर्नु। यसरी पूजा गर्ने मानिसले त्यसको फल निश्चित रूपमा प्राप्त गर्छन्। धन प्राप्त गर्ने तीव्र इच्छा भएको छ भने उसले 500 पार्थिव लिङ्गको पूजा गर्नु तथा पुत्र प्राप्ति गर्ने अभिलाषा भएको मानिसले 1500 तथा वस्त्रहरू प्राप्त गर्ने इच्छा भएको मानिसले 500 पार्थिव शिवलिङ्गको पूजा गर्नु पर्दछ। त्यस्तै गरेर यथार्थमा मुक्ति प्राप्त गर्ने अभिलाषा भएको मानिसले 1 करोड जमिन प्राप्त इच्छा भएको मानिसले 1000, दयाभाव प्राप्त गर्ने अभिलाषा भएको मनुष्यले 3000 तथा तीर्थयात्रा गर्ने अभिलाषा भएको मानिसले 2000 पार्थिव शिवलिङ्गको पूजा गर्नुपर्दछ। यसरी नै ज्यादै असल भाव सम्पन्न मित्र प्राप्त गर्ने अभिलाषा भएको मानिसले 3000, अरूलाई वशमा राख्ने अभिलाषा भएको मानिसले 800, कसैको वध गर्ने अभिलाषा भएको मानिसले 700, कसैलाई मोहमा पार्ने अभिलाषा भएको मानिसले 800 पार्थिव लिङ्गको पूजा गर्नुपर्दछ। यसै गरी आफ्नो शत्रुलाई अत्यन्तै विरक्त बनाउने अभिलाषा भएको मानिसले 1000 पार्थिव शिवलिङ्गको पूजा गर्नुपर्दछ भने आफ्नो शत्रुलाई रोक्ने अभिलाषा भएको मानिसले 1000 तथा कसैप्रति द्वेषभाव राख्ने अभिलाषा भएको मानिसले 500 पार्थिव शिवलिङ्गको पूजा गर्ने विधान रहेको छ। त्यस्तै गरेर जेलनेलबाट मुक्त हुने अभिलाषा भएको मानिसले 1500 पार्थिव लिङ्गको पूजा गर्नु र राजाको भयबाट मुक्त हुने अभिलाषा भएको मानिसले 500 पार्थिव शिवलिङ्गको पूजा गर्नुपर्ने विद्वानहरूको मान्यता छ। यसै प्रकारले चोर लगायतबाट आइलाग्ने सङ्कटबाट बच्ने अभिलाषा भएको मानिसले 200 पार्थिव लिङ्गको पूजा गर्नुपर्दछ तथा डाकिनी सहितको भयबाट मुक्त हुने अभिलाषा भएको मानिसले 500 पार्थिव शिवलिङ्गको पूजा गर्नुपर्दछ। यसरी नै गरिबीपनबाट यथार्थ रूपमा मुक्त हुने अभिलाषा हुने मानिसले 5000 पार्थिव लिङ्गको पूजा गर्नु, सबै कामनाहरूको सिद्धिका लागि 10,000 पार्थिव शिवलिङ्गको पूजा गर्नु। हे श्रेष्ठ मुनिहरू, अब म तिमीहरूलाई नित्य पूजा गर्ने विधिको विषयमा बताउँदछु, ध्यान दिएर सुन। यस प्रकारले एउटा पार्थिव लिङ्गको नियमित पूजा गर्दा सबै प्रकारका पाप यथार्थ रूपमा नष्ट हुनेछन् तथा दुईवटा पार्थिव लिङ्गको पूजा गर्दा अर्थसिद्धि हुने र तीनवटा पार्थिव लिङ्गको पूजालाई सबै अभिलाषा परिपूर्तिको मुख्य कारकत्व बताइएको छ। यसकारण मैले यसभन्दा पहिले जुन सङ्ख्याको विधिमध्ये बताएको थिएँ त्योभन्दा पनि उत्तरोत्तर अथवा धेरैभन्दा धेरै सङ्ख्यामा गरेको जप फलदायक हुन्छ र अब अरू विद्वानहरूको धारणामा जुन सङ्ख्याको अन्तर रहेको छ त्यसको विषयमा पनि बताउँदछु। अरू विद्वानको धारणा अनुसार 10,000 पार्थिव शिवलिङ्गको पूजा वा आराधना गर्ने बुद्धिमान मनुष्य धेरै डरलाग्दो राज्यबाट भयबाट पनि यथार्थमा मुक्त हुन्छन्। यसै गरी जेलनेलबाट मुक्त हुने अभिलाषा भएको मानिसले 10,000 पार्थिव शिवलिङ्गको पूजा आराधना गर्नु राम्रो हुन्छ भने डाकिनी सहितको भयबाट मुक्त हुन चाहने मानिसले 7,000 पार्थिव लिङ्गको पूजा गर्नुपर्दछ। यसरी नै पुत्र नभएको मनुष्यले 55,000 पार्थिव शिवलिङ्गको पूजा गरी कन्या अथवा सन्तान प्राप्त गर्ने अभिलाषा भएको मनुष्यले 10,000 पार्थिव शिवलिङ्गको पूजा वा आराधना गर्नुपर्दछ। यसै गरी 10,000 पार्थिव शिवलिङ्गको पूजा आराधना गर्ने मनुष्यले विष्णु सहितका देवताहरूको पूजा गर्ने मनुष्यले अतुलनीय सम्पत्ति प्राप्त गर्छन्। जुन मनुष्यले पृथ्वी लोकमा 1 करोड अथवा शिवलिङ्गको पूजा वा उपासना गर्छ त्यो भगवान शिव स्वरूप हुने सुनिश्चित छ। यसमा केही विचार गरिरहन आवश्यक छैन। यसै गरी पार्थिव लिङ्गको पूजाको फलरूप करोडौँ यज्ञ गरेको फल प्राप्त हुन्छ। यसैले यो सकाम भक्तका लागि भोग र मोक्ष दुवै प्रदायक छन्। जुन मानिसले प्रत्येक दिन पार्थिव लिङ्गको पूजा नगरी समय बिताउँछ त्यो दुराचारी तथा दुष्ट मनुष्यको ज्यादै ठुलो हानि हुनेछ। त्यसकारण एकातिर सबै प्रकारका दान र अनेकौं व्रत तीर्थ नियम तथा यज्ञ गरिरहेका भए पनि तिनीहरूको बराबरीमा अर्कातिर पार्थिव लिङ्गको पूजा अथवा आराधना रहेको मानिन्छ। यसकारण शास्त्रहरूले प्रतिपादन गरेको निश्चित सिद्धान्त अनुसार कलियुगका मनुष्यहरू यो संसारबाट मुक्त हुनका लागि शिवलिङ्गको पूजा भन्दा सर्वोत्तम अर्को कुनै साधना नरहेको सुनिश्चित छ।
यसै गरी शिवलिङ्ग भोगदायक, मोक्षप्रदायक र यसले अनेकौं प्रकारका आपद विपदहरू हटाइदिने भएको हुनाले शिवलिङ्गको नियमित पूजा गर्ने मनुष्य भगवान शिवमा एकाकार वा विलीन हुन्छ। महर्षिहरू भगवान शिव नाम सम्पन्न यो पार्थिव सबै लिङ्गहरूमध्ये उत्तम लिङ्ग भएकाले यसको वैदिक विधि अनुसार पूजा गर्नु पर्दछ। त्यस्तै गरेर हे मुनिहरू, परिणामका आधारमा उत्तम, मध्यम र अधम सहित तीन प्रकारका शिवलिङ्ग हुने बताइएको छ। अब म तिमीहरूलाई त्यसको विषयमा विस्तारमा बताउनेछु, तिमीहरू ध्यान दिएर सुन। जुन 4 अङ्गुल उचाइ भएको हेर्दा अत्यन्तै सुन्दर देखिने र वेदी सम्पन्न छ, त्यो शिवलिङ्गलाई शास्त्रको पूर्ण ज्ञान भएका महर्षिहरूले उत्तम बताएका छन्। त्यस्तै गरेर आधालाई मध्यम बताएको छ तथा त्यसको पनि आधालाई अधम बताएको छ भने यस प्रकारले तीन प्रकारका शिवलिङ्ग हुने बताइएको छ, जुन उत्तरोत्तर हुने स्पष्ट पारिएको छ। मनुष्यले अत्यन्तै भक्तिभाव तथा श्रद्धा सम्पन्न भएर अनेकौं शिवलिङ्गको मानसिक रूपमा प्रत्येक दिन पूजा गर्छ। त्यो मनुष्यले आफ्नो अभिलाषा अनुसारका सबै वस्तुहरू प्राप्त गर्ने सुनिश्चित छ। यसकारण चारवटै वेदमा बताएअनुसार भगवान शिवजीको पार्थिव लिङ्गको पूजाभन्दा ठुलो कुनै पुण्य छैन। यो सबै शास्त्रहरूको सर्वमान्य निर्णय हो। सबैले त्यो भएको कारणले पूजा आराधना गर्नु पर्दछ। यस प्रकारको शिवलिङ्गको पूजा गर्नाले चराचर जगतको पूजा हुन्छ। संसार सागरमा यथार्थ रूपमा डुबेका मनुष्यहरू यो संसार रूपी महासागरबाट पार हुने अन्य कुनै साधन पनि छैन। यसकारण अज्ञान रूपी अन्धकारमा रुमलिएका र विषय वासनामा अत्यन्तै सफल आसक्त भएका यी मनुष्यहरूका लागि यो संसारबाट पार लगाइदिने ढुङ्गा शिवलिङ्गको पूजा बाहेक अर्को कुनै छैन। त्यस्तै गरेर ब्रह्मा विष्णुसहितका देवता, मुनिहरू, यक्ष, गन्धर्व, चारण सिद्धहरू, दैत्य, दानव, शेष र अन्य नाग गरुड सहितका पक्षी, प्रजापति, मनु इत्यादिहरूलाई सबै प्रकारका अभिलाषा यथार्थ रूपमा परिपूर्ण गरिदिन शिवलिङ्गको धेरै भक्तिभावले पूजा गरेर आफ्नो अभिलाषा अनुसारको यस्तो वस्तु प्राप्त गरिसकेका छन्। हे ब्राह्मणहरू, यहाँ धेरै बताइरहेको कुनै उचित छैन, किनकि यस प्रकारले भगवान शिवको पार्थिव लिङ्गको पूजा गर्ने अधिकार स्त्री र अन्य सबै मनुष्यलाई अधिकार छन्। ब्राह्मणका लागि वैदिक विधि अनुसार गरेको पार्थिव शिवलिङ्गको पूजा उत्तम हुने बताइएको छ र अन्य मनुष्यलाई वैदिक विधि अनुसार पूजा गर्ने अधिकार रहेको छैन। यसकारण वेदको ज्ञाता र ब्राह्मणहरूले वैदिक विधि अनुसार शिवलिङ्गको पूजा गर्नु यो भगवान शिवले बताउनु भएको कुरा हो। वैदिकानां च द्विजानां च पूजा वैदिक मार्गत कर्तव्य अन्य मार्गेण इत्याह भगवान शिवम। जसको चित्त दधीची र गौतम लगायतका ऋषिको श्रापका प्रभावले भस्म भएको छ, ती ब्राह्मणले वैदिक कर्ममा श्राद्ध राख्दैनन्। जुन मनुष्यले वेद र स्मृतिहरू बताएका सत्कर्महरू परित्याग गरेर अरू कर्म गर्छ, त्यसको अभिलाषा कहिल्यै परिपूर्ण हुँदैन। यस प्रकारले विधिपूर्वक भगवान शिवको पूजा गरिसकेर नैवेद्य चढाएपछि त्यहाँका तिनैवटा भुवनले परिपूर्ण आठवटा मूर्तिको पनि पूजा गर्नुपर्दछ। यस प्रकारले पूजा गर्ने सिलसिलामा पृथ्वी, जल, अग्नि, वायु, आकाश, सूर्य, चन्द्रमा र यजमानलाई भगवान शिवका 8 मूर्ति बताइएको छ। यी मूर्तिहरूसँगै भगवान शिवका सर्व, भव, रुद्र, उग्र, भीम, ईश्वर, महादेव र पशुपति यी नामहरूको पनि पूजा वा आराधना गर्नुपर्दछ। त्यसपछि आफ्नो हातमा चन्दन, अक्षता र बेलपत्र ल्याएर त्यहाँ धेरै भक्तिभावले ईशानदेखि सिलसिलाबद्ध रूपमा भगवान शिवका परिवारको वैदिक विधि अनुसार पूजा गर्नुपर्दछ। भगवान शिवका परिवारमध्ये ईशान, नन्दी, चण्ड, महाकाल, भृङ्गी, वृष, स्कन्द, कर्पदीश्वर, सोम र शुक्र हुन् र जसको सिलसिलाबद्ध रूपमा ईशान समेत 10 दिशामा पूजा गर्नुपर्दछ। त्यसपछि भगवान शिवका अगाडि वीरभद्रको र पछाडि कीर्तिमुखको पूजा गर्नु। यसरी तिनीहरूको पूजा गरिसके पछाडि शास्त्रीय विधि अनुसार 11 रुद्रहरूको पूजा गर्नुपर्दछ। यसपछि 5 अक्षर भएको मन्त्रको जप गरेपछि शतरुद्रीको पाठ गर्नुपर्छ तथा अनेकौं प्रकारका स्तुतिहरू गरेर शिव पञ्चाङ्गको पाठ गर्नु। त्यसपछि परिक्रमा र नमस्कार गरेर शिवलिङ्ग विसर्जन गर्नु।
यस प्रकारले मैले भगवान शिवको पूजा गर्ने विधिको बारेमा यथार्थमा बताइदिएँ। यसै गरी रात्रिको समयमा देवकार्य गर्दा सधैँ उत्तर फर्किएर गर्नु भने भगवान शिवको पूजा पनि पवित्र भावले सधैँ उत्तर फर्किएर गर्न उचित हुन्छ। शिवार्चनं सदाप्येवं शुचि कुर्यात् उदङ मुखः। जहाँ शिवलिङ्ग स्थापना गरेको छ त्यसको पूर्वपट्टि बस्नु वा उभिनु हुँदैन, किनकि त्यो दिशा भगवान शिवको अगाडि पर्छ। शिवलिङ्गको उत्तरतिर पनि बस्नु हुँदैन, किनकि त्यो भगवान शिवको देब्रे भाग पर्छ, जहाँ शक्तिरूपा देवी उमा बस्नुहुन्छ। किनकि त्यो त्यस्तै गरेर पूजा गर्ने मनुष्यले शिवलिङ्गको पश्चिमतिर पनि बस्नु हुँदैन, किनकि त्यो आफूले पूजा गर्ने देवताको पछाडिको भाग हो। यसैले शिवलिङ्गको दक्षिण भागमा बसेर उत्तर फर्किएर पूजा गर्नुपर्दछ। यसै गरी विद्वान मनुष्यले खरानीको त्रिपुण्ड नलगाइकन रुद्राक्षको माला नलगाइएको खाली हातले रुद्राक्षको माला नलगाइएको खाली हातले तथा बेलपत्र भेला नगरी भगवान शिवको पूजा गर्नु हुँदैन। बिना भस्म त्रिपुण्डेन बिना रुद्राक्षमालया बिल्वपत्रं बिना नैव पूजये शङ्करं बुध। हे मुनिहरू, भगवान शिवको पूजा आरम्भ गर्दाको समयमा यदि खरानी उपलब्ध हुन सकेन भने निधारमा माटोको त्रिपुण्ड अनिवार्य रूपमा लगाउनु पर्दछ भन्ने सम्मको कथा यस अध्यायबाट। अब के सुन्ने इच्छा छ भनेर भन्दाखेरिमा अब शिव नैवेद्यको निर्णय र बेलपत्रको महात्म्य भोलिको कथामा श्रवण गराउनेछौँ भन्दै आजको बसाइबाट बिदा हुन्छौँ। जय बाबा पशुपतिनाथ।